साथीहरू, के नेपालले चाहिँ अर्को लकडाउन थेग्न सक्छ त? अनि तपाईहरुलाई चाहिँ अचम्म लाग्न सक्छ, यस्तो अस्थिरता भएको बेला, यस्तो चुनावी माहौलमा चाहिँ फेरि के भयो यस्तो भनेर तपाईलाई लाग्न सक्छ। कुरा चाहिँ सिरियसै छ साथीहरू। इन्डियाको वेस्ट बङ्गालमा चाहिँ निपाह भाइरसको केसहरू देखिसके पछाडि चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले पनि अफिसियल नोटिस निकालेर चाहिँ हाई अलर्टमा बस्नका लागि चाहिँ एकदम अनुरोध गरेको छ। वेस्ट बङ्गाल नेपालको बोर्डर खासै टाढा चाहिँ छैन। निपाह कुनै नयाँ भाइरस त होइन, तर यो एकदमै डेडली छ। पहिलोपटक मलेसियामा 1998मा देखा परेको यो भाइरस चाहिँ जुनोटिक हो। यसको मतलब चाहिँ यो जनावरबाट मानिसहरूमा सर्ने गर्दछ। मेनली फलफुल खाने चमेरो र सुँगुरहरूबाट चाहिँ मान्छेहरूमा यो सर्न सक्दछ। डब्लुएचओले पनि यसलाई पेन्डामिकको एकदम पोटेन्सियल भएको टप डिजिजको लिस्टमा चाहिँ निपाहलाई राखेको छ। र अब तपाईहरुको दिमागमा चाहिँ झट्ट आउन सक्छ, के यो कोभिड जस्तै फैलन्छ त भन्ने खालको प्रश्न पनि आउन सक्छ। रिसर्चले चाहिँ के भन्छ भने यो कोभिड जस्तो एक्कासी वाइड आगोमा चाहिँ हावाबाट चाहिँ सर्दै छिटो फैलँदैन, तर यसको केस फर्टिलिटी रेट चाहिँ बढी छ साथीहरू, जस डेन्जरै छ। र यो चाहिँ कोभिडको यो डेथ रेट जुन मृत्युको रेट थियो 1.3% थियो भने चाहिँ निपाहको डेथ रेट चाहिँ 40 देखि 75% को छ। र यसका लक्षणहरूमा चाहिँ सबै अत्यधिक ज्वरो आउने, अत्यधिक टाउको दुख्ने, त्यस पछाडि रुवा खोकी आउने, साथसाथै मसल पेनहरू पनि हुने गर्दछ। र एक्सट्रिम केसहरूमा चाहिँ मान्छेहरूको ब्रेन स्वेलिङ भएर चाहिँ बेहोस हुने अवस्था पनि हुनसक्छ। र अर्को कुरा चाहिँ यसको यो चाहिँ एकदम रिस्कको कुरा के हो भने अहिलेसम्म यसको कुनै पनि भ्याक्सिन र कुनै पनि स्पेसिफिक ट्रिटमेन्ट चाहिँ छैन, जसले गर्दाखेरि चाहिँ मेडिकल हस्पिटलमा भएको स्पेसल केयर नै यसको ट्रिटमेन्ट हो अहिलेसम्म भन्ने गरेको छ। र नेपाल र इन्डियाको खुल्ला बोर्डरको कारणले हामी पहिलेदेखि पनि यस्ता चिजहरूमा चाहिँ हामीले दुःख पाइरहेका छौँ र च्यालेन्जै छ। र अहिले पनि यो निपा भाइरस हाम्रो खुल्ला बोर्डरको कारणले गर्दाखेरि चाहिँ आउन सक्ने सम्भावना छ। विशेष गरी कोशीतिरका सिमानाहरूमा चाहिँ अहिले स्क्रिनिङ स्ट्रिक्ट गरिएको छ। र हामीहरू आफै बच्नका लागि पनि वेस्ट बेङ्गलबाट आउने फलफुल र भेजिटेबलहरू चाहिँ ख्याल गरेर खानुपर्ने देखिन्छ, हामी सचेत हुनुपर्ने देखिन्छ। त्यसैले प्रिभेन्सन नै हाम्रो लागि बेस्ट अप्सन हो। यसको लागि चाहिँ नागरिक लेभल र सरकारको लेभलबाट चाहिँ सक्रियता हुनु जरुरी छ। आफू सेफ बस्नका लागि केही कुराहरूमा चाहिँ ध्यान राख्न हामीले एकदमै जरुरी छ साथीहरू। जस्तै जनावरले टोकेको या दाग परेको फलफुलहरू।